हेलो नमस्कार साथीहरू, तपाईलाई हाम्रो च्यानल जेनजी सरमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी के पढ्छौँ त? आजको यस भिडियोमा हामी प्रेरणार्थक वाक्यमा कसरी परिवर्तन गर्ने भनेर पढ्छौँ है त। तपाई कक्षा 10 मा हुनुहुन्छ भने तपाईको प्रश्न नम्बर 9 मा चारवटा यसरी तपाईलाई क नम्बरमा एउटा संश्लेषण र विश्लेषण गर्ने दिन्छ, एउटा वाच्य परिवर्तन गर्ने दिन्छ, एउटा प्रेरणार्थकमा परिवर्तन गर्ने दिन्छ, एउटा प्रत्यक्ष कथन र अप्रत्यक्ष कथनबाट परिवर्तन यताउता चेन्ज गर्ने दिन्छ, भाइस भर्सा इङ्ग्लिसमा भन्नुपर्दा हो। तपाईलाई 4 नम्बरको आउँछ। तपाई कक्षा 10 मा हुनुहुन्छ, प्रेरणार्थक वाक्य तपाईलाई 1 नम्बरको आउँछ। मात्र 1 नम्बरको लागि पनि तपाई यो भिडियो हेर्न आउनुभएको छ भने तपाई नेपालीमा ए प्लस ल्याउनुहुन्छ, मलाई थाहा छ, तपाईलाई शुभकामना छ। अब आजको यस भिडियोमा चाहिँ हामी वाक्य संश्लेषण, विश्लेषण, वाच्य, कथन केही पनि पढ्दैनौँ, सिर्फ के पढ्छौँ? प्रेरणार्थक मात्र पढ्छौँ, छोटो भिडियो बनाउँछौँ। यदि तपाईलाई यो सबै संश्लेषण, विश्लेषण, वाच्य, प्रत्यक्ष कथन, अप्रत्यक्ष कथन यो सबै पढ्नु छ भने तपाईले एनके फर्स्ट एजुकेसनमा के गर्नु होला, एनके फर्स्ट एजुकेसनमा गएर तपाईले हेर्न सक्नुहुन्छ। त्यसमा मैले सबै बनाएर हालिसकेको छ है त, संश्लेषण, विश्लेषण, वाच्य सबै हालिसकेको छ। त्यसैले आज चाहिँ हामी प्रेरणार्थक एकदम छोटोमा जान्छौँ है त, भिडियो 4-5 मिनट पनि हुँदैन, ढुक्क हुनु होला है त, प्रेरणार्थक जान्छौँ है त। यो मैले भनिसकेँ, एनके फर्स्ट एजुकेसनमा हेर्नु होला। अब हामी चाहिँ के गर्छौँ, प्रेरणार्थक जान्छौँ है त। अब प्रेरणार्थक भनेको के हो सबैभन्दा पहिला त्यो बुझौँ। जब कर्ताले आफै काम नगरी अरूलाई काम गर्न लगाउँछ त्यसलाई प्रेरणार्थक भनिन्छ, बुझ्नुभयो त। जस्तै आफै काम नगरेर अरूले काम गर्न लगाउने, बुझ्नुभयो, अरूले काम गर्न लगाउने अर्थात् अरूले भनेपछि मात्रै गर्ने होइन, त्यस्तोलाई चाहिँ के भन्छौँ, प्रेरणार्थक भन्छौँ। अब ट्रिक चाहिँ के हो भनेपछि क्रियाको धातुमा आउ अथवा याउ थपिन्छ, बुझ्नुभयो त। जस्तै अब पढ्छुको धातु के हो, पढ हो कि नै, पढ हो। पढ्छुको धातु के हो, पढ हो। भनेपछि अब यो धातुमा आउ प्लस याउ थप्दा के हुन्छ, आउ थप्यो भने पढाउ हुन्छ, याउ थप्यो भने पढाउनु हुन्छ। अब आउ थप्यो भने के हुन्छ अरे, पढाउ हुन्छ है त। हो त्यस्तै पढ्नुको पढाउनु, गर्नुको गराउनु हुन्छ। अब तपाईले कुन चाहिँ थप्नु भएको छ, अहिले इक्जाम्पल यो बिग्रेको छ, अब कुन चाहिँ थप्नु भएको छ त्यसमा डिपेन्ड हुन्छ है त। अब म तपाईलाई रुल देखाउँछु। वाच्य परिवर्तन गर्ने तरिका भनेको रहेछ, सरी यो प्रेरणार्थक परिवर्तन गर्ने तरिका हो है। जब एउटा सामान्य वाक्यलाई प्रेरणार्थक बनाइन्छ त्यहाँ दुईवटा कुरा हुन्छ। अब हेर्नुहोस्, रुल चाहिँ तपाईलाई म तिनवटा भन्छु, तपाईले त्यति पढ्नुभयो भने भइहाल्छ। रुल नम्बर 1, जहिले पनि नयाँ कर्ता थप्ने, वाक्यमा काम गराउने नयाँ मान्छे थप्ने। तपाईले जे थप्दा पनि हुन्छ, आमा, बाबु, श्याम, राम, गीता, एउटा कर्ता जुनसुकै कर्ता थप्नु होला है त। त्यस्तै गरेर पुरानो कर्ता, पहिलाको कर्तामा लाई थपिन्छ, द्वारा चाहिँ धेरै थपिन्न, लाई नै बुझ्नु होला है त। पहिलेको कर्तामा के थपिन्छ अरे, लाई थपिन्छ। रुल नम्बर 2 बुझ्नुभयो। रुल नम्बर 3 चाहिँ के हो, क्रियाको बीचमा सधैँ आ साउन्ड आउँछ है त, आ साउन्ड आउँछ, आ साउन्ड आउँछ है त, ठिक छ। जैसे, जसरी, जैसे भएछ यो हिन्दी, ठिक छ। गराउनु, देखाउनु हो यस्तो हुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा, हाम्रो क्रिया जुन काल र पक्षमा छ प्रेरणार्थकमा चेन्ज गर्दाखेरि पनि त्यही काल र पक्षमा हुनुपर्छ। जस्तै भूतकालमा छ भने भूत नै हुने पर्यो, सामान्य भूतमा छ भने सामान्य भूत, अपूर्ण वर्तमान छ भने अपूर्ण वर्तमान, जुन काल र पक्षमा छ त्यही हुन्छ। अब यहाँ इक्जाम्पल हेरौँ है त। अब इक्जाम्पल एकैछिन इक्जाम्पल यति हेरिसकेपछि तपाईँले जानिहाल्नुहुन्छ है त। ल अहिले एकछिन यो मेटिदिइहालौँ, तपाईँले यति इक्जाम्पल हेर्नुभयो भने भइहाल्यो के। ल अब इक्जाम्पल हेर्नुहोस् त, सामान्य वाक्य। अब जस्तै तपाईँलाई के गर्यो, भाइले भात खायो भनेर भन्यो भने अब कसरी प्रेरणार्थकमा चेन्ज गर्ने त? रुल नम्बर 1 के थियो, कर्तामा नयाँ वाक्यमा नयाँ काम गराउने कर्ता थपिन्छ, नयाँ कर्ता थपिन्छ। अब हामीले के गर्यौँ, स्टेप 1 मा हामीले कर्ता के गर्यौँ, आमाले थप्यौँ है त। तपाईँले यहाँ जे थप्दा पनि हुन्छ, बाबाले थपिदिँदा हुन्छ भने त होइन, जे थपिदिँदा हुन्छ। हामीले के थप्यौँ, आमाले थप्यौँ। त्यस्तै गरी स्टेप 2 मा के भनेका थियौँ, पुरानो कर्तामा लाई थप्ने भनेर भनेका थियौँ, हो कि नै? अब हेर्नुहोस्, पुरानो कर्ता के हो यहाँ, भाइ हो कि नै? हो। अब भाइलाई बनाउनु पर्यो। हेर्नुहोस् त, हामीले आमाले थप्यौँ, एउटा कर्ता थप्यौँ र पुरानो कर्तामा लाई थप्यौँ, भाइलाई भनेर थप्यौँ। अब तपाईँ यहाँ ले कसरी थप्नुभयो हजुरले भन्नु होला भनेपछि यो ले नथप्दा पनि हुन्छ, तपाईँले पछि मिलाउँदा हुन्छ है त।
पहिल्यै थपिदिँदा पनि भइहाल्यो। अब भाइलाई भन्यौँ। अब स्टेप 3 भनेको क्रियाको बिचमा आ साउन्ड आउनुपर्छ भन्यौँ। जस्तै अब हेर्नुहोस् त, अब यहाँ बनाउनुहोस्, आमाले भाइलाई, अब यो भात त जस्ताको तस्तै हुनु पर्यो। अब क्रियापद के छ? खायो छ। अब खायोलाई के हुन्छ? आमाले भाइलाई भात खुवाउनु भयो है त। त्यसै गरी यदि तपाईँले राम लेखिदिएको भए के हुन्थ्यो? रामले भाइलाई भात खुवायो हुन्थ्यो। के भने आदरहरू गर्नु पर्यो के, आमा गर्नुभयो भने खुवाउनु भयो, बुवा गर्नुभयो भने खुवाउनु भयो होइन, के राम श्याम ऊ भनेर थप्नु भयो भने के भयो? खुवायो हुने भयो। त्यसै गरेर अब तपाईँलाई अब एउटा अर्को जस्तै अब म घर जान्छु भनेपछि के हुन्छ? आमाले मलाई घर पठाउनुहुन्छ। जे लेखिदिँदा हुनुहुन्छ के तपाईँले मिलाउनु पर्यो। एउटा मेन सम्झिनु पर्ने भनेको के हो? एउटा कर्ता हो, थप्नै पर्यो र क्रियामा लाई, जस्तै पहिलाको कर्तामा लाई थप्ने र क्रियापद त्यही अनुसार मिलाइदिने। यो भात भनेको त जस्ताको तस्तै सार्ने हो। म स्कुल जान्छु भन्दाखेरि पनि स्कुल जस्ताको तस्तै सार्ने हो र क्रियापद लास्टको क्रियापदमा आ साउन्ड आउनु पर्यो, आऊ अथवा याउ साउन्ड आउनु पर्यो र तपाईँले जुन थपेको कर्ता छ नि हो, यही कर्ता अनुसार तपाईँले यो क्रियापद पनि के गर्नु पर्यो? चेन्ज गर्नु पर्यो है त। यति गरेपछि तपाईँले प्रेरणार्थक बुझिहाल्नुभयो। एक नम्बर हो, धेरै जान्न पर्दैन। अब एउटा एक्सर्साइज गरौँ है त। यो प्रत्यक्ष अप्रत्यक्ष कथन मैले भनिसकेँ, एनके फर्स्ट एजुकेसनमा गएर हेर्नु होला। अब जस्तै अब उदाहरणको लागि हेर्नुहोस्, भाइ गृह कार्य गर्छ भनेपछि के हुन्छ? अब तपाईँ जहिले पनि आमा बाबा जे थप्दा पनि हुन्छ, राम थप्दा पनि हुन्छ। जस्तो अब मैले राम थप्दाखेरि के हुन्छ? रामले भाइलाई गृह कार्य गराउँछ हुन्छ। आ आयो कि नै साउन्ड आयो। अब रामले, अब लेख्नुहोस्, अब यहाँ मलाई माउसले लेख्न गाह्रो हुन्छ होइन, तपाईँ लेख्नु होला, मैले लेखिनँ, मैले भने मात्रै। म रुल नम्बर के थियो? एउटा नयाँ कर्ता थप्ने, हामीले के थप्यौँ? रामले थप्यौँ अथवा राम थप्यौँ, हो कि होइन? राम थप्यौँ। त्यसै गरेर रुल नम्बर 2 के थियो? पहिलाको कर्तामा लाई थप्ने, यहाँ भाइ छ, भाइलाई, ठिक छ। अनि गृह कार्य जस्ताको तस्तै, अनि यहाँ क्रियापदमा चाहिँ के हुन्छ? आउ साउन्ड आउनु पर्यो, आउ अथवा याउ। भनेपछि हामीले रामले भाइलाई गृह कार्य गराउनु हुन्छ, हुन्छ त? हुँदैन। रामले भाइलाई गृह कार्य के गर्छ? गराउँछ। आउ आयो किन? गराउ आ उछ, गराउँछ हो। यसरी तपाईँले प्रेरणार्थकमा चेन्ज गर्न सक्नुहुन्छ। अब सानो भाइ खेल्छलाई तपाईँ चेन्ज गरेर कमेन्ट बक्समा लेख्नु होला है त। यति गरेपछि प्रेरणार्थक भइहाल्यो है त। एनके फर्स्ट एजुकेसनमा गएर हेर्नु होला, वान सर्ट व्याकरण हामीले सबै बनाइसकेका छौँ। हेर्नुहोस् त, कर्तृवाच्य अनि यो लिङ्ग पुरुष सम्भावनार्थ यो सबै के गरिसकेका छौँ, एनके फर्स्ट एजुकेसनमा पढिसकेका छौँ। प्रश्न नम्बर 1 देखि जस्तै अब तपाईँलाई धेरैलाई गाह्रो लाग्ने भनेको पदवर्ग, पदवर्ग पहिचान पनि मैले एकदम इजी तरिकाले तपाईँलाई सिकाएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त। अब आज चाहिँ हामीले के गर्यौँ, प्रेरणार्थक वाक्यमा कसरी परिवर्तन गर्ने भनेर जान्यौँ। तपाईँलाई यो 9 नम्बरको प्रश्नमा आउँछ, तपाईँले बुझिहाल्नुहुन्छ। अब आजलाई प्रेरणार्थक वाक्य तपाईँलाई जान्नुभयो। अब अर्को कसरी सबै के गर्नुहोस्, एनके फर्स्ट एजुकेसनमा गएर हेर्नुहोला। आजलाई भिडियो यति गरौँ है त। आजको यस भिडियो।